क्रिमिनल ल पार्ट एउटा रोचक प्रसङ्ग छ। एकपटक हामीलाई क्लासमा आएर सरले के भन्नुभयो भने हाम्रो कानुनले मान्छे मार्न पाइन्छ भनेको छ। ल भन कहाँ भनेको छ? हामी त सबै अचम्म पऱ्यौँ, किनभने हामीले क्राइम भनेको human behaviour which is prohibited and punished by law भनेर पढेको र होमिसाइड त कानुनले प्रोहिबिटेड र पनिस्ड गरेको छ। सर भन्दै हुनुहुन्छ मान्छे मार्न पाइन्छ, कानुनले नै मान्छे मार्न पाइन्छ भनेको छ। हामी सबै अलमलमा पऱ्यौँ। कतिपय अवस्थामा कस्तो हुँदो रहेछ भने जुन चिजलाई क्राइम भनिएको छ, जुन कार्यलाई क्राइम भनिएको छ, त्यो कार्य गर्ने व्यक्तिलाई पनिसमेन्ट गर्न नहुने अवस्था पनि सिर्जना हुँदो रहेछ। त्यसलाई भन्दो रहेछ डिफेन्स। र मैले यहाँ ब्ल्याक ल डिक्सनेरीको एउटा डिफिनेसन राखिदिएको छु। यसले के भन्छ भने डिफेन्स भनेर भनेको a defendant's stated reason why the plaintiff or prosecutor has not no valid case, defendant's answer, denial or plea भनेर भन्छ होइन। मलाई कारबाही हुन हुँदैन भनेर लिएको प्ली भनेर भन्छ यो ब्ल्याक ल डिक्सनेरीले। र डिफेन्स भनेर भनेको के रहेछ भने कुनै कानुनले कसुरजन्य कुरा, कानुनले निषेधित गरेको कसुरजन्य कुरा गरेको छ भने पनि त्यसलाई बात नलाग्ने भनेर भनेको चाहिँ डिफेन्स। डिफेन्स चाहिँ जनरल डिफेन्स र स्पेसिफिक डिफेन्स भनेर क्याटेगोराइज गरेको छ र हामीले पढ्नुपर्ने भनेर भनेको जनरल डिफेन्स मात्र हो। र जनरल डिफेन्सलाई पनि दुई भागमा बाँड्न सकिन्छ, एउटा एक्सक्युजेबल, अर्को जस्टिफिएबल। एक्सक्युजेबल डिफेन्स भनेर भनेको कस्तो हो भने कुनै निषेधित र दण्डित गरेको कार्य कसैले गर्यो तर त्यो गर्ने व्यक्तिको त्यो क्यापासिटी नै छैन के। एउटा चाहिँ इन्फ्यान्सी भनेर भन्छ, बच्चा। हाम्रो कानुनले पनि 10 वर्षदेखि तलको उमेरको बच्चाले कुनै पनि कार्य गर्यो भने उसलाई सजाय नहुने भनेर भनेको छ। किन भनेपछि सानो बच्चाले के ठिक हो, के बेठिक हो, के गर्न हुन्छ, के गर्न हुँदैन भन्ने कुरो छुट्याउन सक्दैन। अर्को छ इन्स्यानिटी। पागल मान्छेले पनि त्यसलाई के ठिक हो के बेठिक हो भन्ने कुरो छुट्याउन सक्दैन। त्यसले गर्दाखेरि पागल मान्छे उमेर पुगेकै छ भने पनि उसलाई जेलमा लगेर राखिँदैन, उसलाई चाहिँ मेन्टल हस्पिटलमा लगेर उपचार गर्नुपर्ने हुन्छ, मान्छे नै मारेको छ भने पनि। र अर्को चाहिँ इन्टोक्सिकेसन भनेर भन्छ। इन्टोक्सिकेसन भनेर भनेको पनि इन्स्यानिटीकै जस्तै जस्तै अवस्था हो। इन्स्यानिटी भनेर भनेको मान्छेले बिरामीको कारणले गर्दाखेरि दिमागले के गर्दैछु भन्ने कुरो थाहा नपाउने हो भने इन्टोक्सिकेसन भनेर भनेको कुनै लट्ठ पार्ने चिज वस्तुहरू खुवाएर, ड्रग्सहरू खुवाएर मान्छेले उसको दिमागले काम गरिरहेको छैन र त्यस्तो अवस्थामा कुनै अपराधजन्य कार्य गरेको छ भने पनि उसलाई सजाय गर्नु हुँदैन भन्ने मान्यता छ। र अर्को छ मिस्टेक। मिस्टेक चाहिँ दुई प्रकारको हुन्छ, एउटा चाहिँ मिस्टेक अफ ल, अर्को mistake of fact. Mistake of law भनेर भनेको त्यो चाहिँ क्षम्य हुँदैन, कानुनको अज्ञानता क्षम्य हुँदैन भनेर हामीले पढ्छौँ। Ignorance of law no excuse, but ignorance mistake of fact is excusable. जस्तो दुईजना साथीहरू छ, सिकार खेल्न गए, साथीले अर्को साथीलाई के भन्यो भने तिमी मृग चारी आऊ, म यहाँ ताकी ढुकी बस्छु, मृग आयो भने म ड्याममा हान्छु, मृग मर्छ, बाढी खाउँला भने भनेर एकजना चार्न गयो, अर्को चाहिँ यी त्यहाँ बथान बस्यो। बथान बसिसकेपछि त्यो बथान बसेकोले खस्रे खस्रे गरेको देख्यो, देखिसकेपछि ड्याममा हान्यो अनि मृग त के को मर्थ्यो, साथीलाई लाग्यो र साथी मऱ्यो। भनेपछि त्यो के हो भने उसले साथीलाई हान्छु भनेर त हानेको थिएन, ऊ त मृग आयो होला भनेर हानेको बिचरा साथी मऱ्यो भनेपछि त्यो के भयो त भन्दा मिस्टेक अफ फ्याक्ट भयो। अब त्यहाँ उसको मिन्सिरियाको चारवटा स्टेजेसहरू हुन्छ भनेर भनेको थियौँ हामीले पहिलो भिडियोमा। त्यो रेकलेसनेस चाहिँ उसको मेन्स रियाको रेकलेसनेस तत्त्व चाहिँ हुने भयो, केही केही सजाय हुन्छ, किनभने उसले ख्याल गर्नु पर्थ्यो नि त, त्यहाँ अनजस्टिफाएबल रिस्क ल्यायो कि एकदम यकिन नहुँदै उसले मेरो साथी पनि हुनसक्छ, मृग पनि हुनसक्छ, साथी पनि गएको छ जङ्गलमा भन्ने कुरो उसले थाहा पाउनु पर्थ्यो, त्यो थाहा पाएन, उसको रेकलेसनेस चाहिँ भयो। तर पनि उसको इन्टेन्सन भनेर भनेको प्लान्ड इन्टेन्सन भनेर भनेको चाहिँ थिएन। त्यसले गर्दाखेरि त्यो मिस्टेक अफ फ्याक्टमा पनि डिफेन्स अभाइलेबल हुन्छ भनेर हामीले यी कुराहरूलाई चाहिँ एक्सक्युजेबल डिफेन्सको रूपमा पढ्छौँ भने अर्को चाहिँ जस्टिफिएबल डिफेन्स भनेर भनेको त्यो अपराधजन्य कार्य गर्नै पर्ने अवस्थाको सिर्जना भएको हुन्छ, त्यहाँको सर्कमस्ट्यान्सेस त्यस्तो हुन्छ। त्यसमा एउटा छ प्राइभेट डिफेन्स छ। प्राइभेट डिफेन्स पनि तिन प्रकारको हुन्छ। एउटा सेल्फ डिफेन्स, आफ्नो ज्यानको रक्षा गर्न, कसैले आफूलाई मार्नै आयो भने त के गर्ने त, उसलाई नमारिकन आफू बच्न सकिन्न भने अब मार्नु पनि पर्यो, त्यो सेल्फ डिफेन्स भयो। अर्को चेस्टिटी प्रोटेक्सन, त्यो चेस्टिटी प्रोटेक्सन भनेर भनेको आफ्नो सतीत्व रक्षाको लागि कसैले आफूलाई रेप गर्न आयो भने कुनै महिलाले रेप गर्न आएको मान्छेलाई बाट आफूलाई बचाउनको निम्ति नजिकको अब एउटा रक्सीको बोतलले टाउकोमा हान्दाखेरि त्यो रेप गर्न आउने मान्छे मऱ्यो, अथवा उसले रेप गरिसकेपछि उनले रिसाले हान्दाखेरि मऱ्यो भनेपछि पनि त्यहाँ खतबात लाग्दैन। अर्को चाहिँ प्रोपर्टी प्रोटेक्सन। प्रोपर्टी प्रोटेक्सन भनेर भनेको डाँकाले आफ्नो सम्पत्ति लुट्न आयो भने तिनीहरू डाँकाको प्रतिकार गर्दाखेरि डाँका मऱ्यो भने पनि खतबात लाग्दैन। यदि त्यसरी डाँका किन मऱ्यो भनेर जेल हाल्ने हो भने त मान्छेले फेरि प्रतिकारै गर्दैन। त्यसले गर्दाखेरि त्यो डिफेन्स को व्यवस्था गरेको हो। अर्को डुरेस भनेर भन्छ, करकापमा परेर गरेको कार्य, बाध्यताले गरेको कार्य मा पनि सजाय हुँदैन। जस्तो कसैले यो कार्य गर्ने गर नत्र तेरो श्रीमती छोराछोरी मेरो कब्जामा छ, यहीँ सिद्धाइदिन्छु भनेपछि त मान्छेले बाध्यताले कुनै नचाहिँदो कार्य, कानुनले गर्न नहुने कार्य पनि गर्न बाध्य हुन्छ। त्यस्तो अवस्थामा गरिएको कार्यमा पनि सजाय हुँदैन। अर्को चाहिँ नेसेसिटी। नेसेसिटी भनेर भनेको कुनै त्यो अपराधजन्य कार्य नगर्ने हो भने झन् ठुलो दुर्घटना हुने सम्भावना हुन्छ भने त्यस्तो अवस्थामा पनि मान्छेले केही रिस्कहरू उठाउन सक्छ। जस्तो भूकम्प आएको छ भनेपछि बच्चालाई बचाउनको निम्ति झ्यालबाट फाल्यो, फाल्दाखेरि झ्यालबाट फाल्दाखेरि बच्चाको खुट्टा भाँचियो भने यसले खुट्टा भाँचिदियो भनेर उसलाई कारबाही हुँदैन, किनभने घर भत्क्यो भने त फेरि मान्छे नै पनि त जान सक्थ्यो नि। त्यसले गर्दाखेरि ठुलो क्षति हुनबाट बचाउनको निम्ति गरिएको त्यो आवश्यक कार्य हुन्छ। र अर्को चाहिँ सुपेरियर अर्डर भनेर भनेको सुरक्षा क्षेत्रमा काम गर्ने साथीहरूको लागि यी कुनै पब्लिक प्रपर्टी बचाउनको निम्ति अथवा ठुलो दङ्गा हिंसा हुनबाट रोक्नको निम्ति, भिडलाई तितर बितर पार्नको निम्ति सुपेरियरको आदेशबाट गरिएको फायरिङबाट कसैको क्षति हुन जान्छ भनेपछि त्यस्तोमा पनि एक्सक्युज हुन्छ। यो भनेर भनेको जस्टिफिएबल डिफेन्स हो। र यहाँ हामीले पढ्नुपर्ने भनेर भनेको जनरल डिफेन्स मात्र हो सिलेबस, कोर्स सिलेबस अनुसार। तर जनरल डिफेन्सको अलावा स्पेसिफिक डिफेन्स पनि हुने भए भएर जनरल डिफेन्स भयो। त्यसले गर्दाखेरि स्पेसिफिक डिफेन्स पनि के के छन् भन्ने विषयमा म छोटो भनिदिइहाल्छु। प्रोभोकेसन भनेर भनेको कसैले उत्तेजनामा आएर गरेको कार्यलाई चाहिँ पुरै सजाय हुँदैन, केही केही सजाय हुन्छ। त्यस्तै गरेर अर्को छ बाटर वुमन सिन्ड्रम भनेर भन्छ। यो विक्षिप्त महिला भनेर भनेको यो एउटा हाम्रो श्रेष्ठ, यो राधिका श्रेष्ठको केसलाई हामीले इक्जाम्पल लिन सक्छौँ। राधिका श्रेष्ठको केसमा के हुन्छ भने राधिका श्रेष्ठको उनको श्रीमानले दिनदिनै आउने, रक्सी खाने, कुट्ने पिट्ने गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि एक दिन उनले हैरान परेसान भएर लोग्नेलाई मातेर आएर रक्सी खाएर कुटेर फेरि सुत्छ। सुतिसकेपछि छोराछोरीलाई बाहिर निकाल्छिन् र मट्टीतेल सर्केर आगो लगाइदिन्छन् त्यसलाई, श्रीमानलाई। अनि ढोकामा चुकुल लगाएर माइत जान्छन्। यो अवस्थामा उनी बाध्य भएर, विवश भएर, विक्षिप्त अवस्थामा त्यस्तो गर्न पुग्छिन्, आफ्नै श्रीमानलाई आगो लगाउन पुग्छिन् भनेपछि त्यहाँ चाहिँ उनलाई कम सजाय, धेरै कम सजाय भएको छ। अर्को छ सुसाइड प्याक्ट। सुसाइड प्याक्ट भनेर भनेको कुनै कार्य, अपराधजनित कार्य गर्ने सहमति हुन्छ। प्याक्ट भनेर भनेको सन्धि सम्झौता भनेको जस्तै सुसाइड गर्ने सम्झौता। खास गरेर यो प्रेमी प्रेमिकाहरूको धेरै जसो हुन्छ। प्रेमी प्रेमिकाको एकतिर लभ चलिरहेको हुन्छ, घरका बाबुआमाले अर्कोतिर विवाह गर्ने भइसकेपछि उनीहरूले यो संसारमा अब सँगै बाँच्न दिएनन्, अब सँगै मरौँ भनेर त्यस्तो गर्ने चलन छ प्रेमी प्रेमिकाहरूको। तर यसमा एउटा केस पनि छ, यो अब्दुल फतेह मुसलमान भनेर भन्नेको केस। उनी के हुन्छ भने अब्दुल फतेह मुसलमान र उनको प्रेमिकाले अब मर्ने प्लान गर्छन्। मर्ने प्लान किन गर्छन् भनेपछि उनको प्रेमिकाको अन्तै विवाह हुँदै हुन्छ, त्यसले गर्दा एकअर्काले चक्कु हानेर मर्ने भनेर प्लान हुन्छ। अनि त्यो अब्दुल फतेह मुसलमानले प्रेमिकालाई मार्छन् र आफूलाई पनि चक्कु हान्छन्, आफ्नो ज्यान चाहिँ जाँदैन, तर उनी पनि एकदम आन्द्रा भुँडी बाहिर निस्केको अवस्थामा मान्छेहरूले हस्पिटलाइज गरेर ज्यान बच्छ। अब त्यस्तो अवस्थामा त्यस्तो मान्छेलाई के सजाय गर्ने भन्नु न? ऊ प्रेमिका पनि मरिसकी होइन, आफू पनि एकदम घाइते भइसक्यो भनेपछि एकदम त्यस्तो पनि नोमिनल सजाय हुन्छ। अर्को इन्फेन्टिसाइड। यो इन्फेन्टिसाइड भनेर भनेको हाम्रो गाउँघरतिर एकदम घट्ने केस हो। कुनै पनि आमाले आफ्नो बच्चा लोकलाजको कारणले गर्दाखेरि बाध्य भएर मार्न विवश हुन्छन् भने त्यसलाई इन्फेन्टिसाइड भनेर भनिन्छ। अरू मान्छेले अरूको बच्चा मारेको चाहिँ इन्फेन्टिसाइड होइन, त्यो मर्डरमा जान्छ, त्यो फुल मर्डर हो। यो यसमा यो डिफेन्सको स्पेसिफिक डिफेन्सको इन्फेन्टिसाइड भनेर भनेको आफै 9 महिनासम्म हुर्काएको, कोखमा राखेर हुर्काएको बच्चालाई जन्मिँदा बित्तिकै त्यही आमाले मार्छ भने त्यो चाहिँ इन्फेन्टिसाइड हो। र हाम्रो के अजुम्सन छ भने कुनै पनि आमाले आफ्नो बच्चालाई त्यस्तै रहरले, त्यस्तै सामान्य कारणले मात्र त्यसरी ज्यानै लिने दुस्साहस गर्न सक्दैन। किन भनेपछि हाम्रो समाज त तपाईँ हामी सबैलाई थाहा छ, यदि अब कुनै प्रेममा परेर सम्बन्ध हुन्छ, सम्बन्ध भइसकेपछि गर्भ रहन्छ, तर अब प्रेमीले स्वीकार्दैन अथवा अन्तर्जातीय हुन्छ आदि इत्यादि कारण भयो भने के हुन्छ भने ए आमाले त्यो बच्चासहित जिउन सक्ने अवस्थै हुँदैन भनेपछि उसले बाध्य भएर कि त आफू मर्ने कि त बच्चा मार्ने भन्ने डिसिजन लिनै पर्ने अवस्थामा पुग्छिन्। त्यो अवस्थामा गएर एउटा आमाले आफूले जन्माएको शिशुलाई जन्मिँदा बित्तिकै मार्ने अवस्था आउँछ भने त्यस्तो आमालाई के सजाय गर्ने र त्यसले गर्दाखेरि त्यसमा नोमिनल सजाय हुन्छ। यो चाहिँ स्पेसिफिक डिफेन्स हो। र हाम्रो मुलुकी अपराध संहिता 2074मा डिफेन्स सम्बन्धमा व्यवस्था गरेको छ, विभिन्न व्यवस्था गरेको छ। दफा 13ले बालबालिकाले गरेको काम कसुर नहुने भनेर भन्छ। दफा 14ले होस ठेगानमा नरहेको व्यक्तिले गरेको काम कसुर नहुने भनेर भन्छ। त्यसै गरेर दफा 15, 16, 17, 18ले मन्जुरी प्लस भलाइ, मन्जुरीमा गरेको काम अथवा भलाइको लागि गरेको काम, मन्जुरी चाहिँ गार्जेनबाट लिएको मन्जुरी अथवा मन्जुरी नलिए पनि राम्रो भलाइको लागि गर्दा गर्दै कुनै कसुरजन्य कार्य हुन्छ भने त्यसमा पनि सजाय नहुने भनेर भनेको छ। डर त्रासमा परी गरेको काम कसुर नहुने भनेर दफा 22ले भन्छ, त्यो भनेको कोएर्सन भयो। अनि यो माथि असल नियत, माथि चाहिँ भलाइ भनेर भनेको छ, तल असल नियतले गरेको काम कसुर नहुने भनेर दफा 23ले भन्छ, त्यो उस्तै उस्तै कुरा भयो। दफा 24ले सेल्फ डिफेन्सको कुरा गर्छ, निजी रक्षाको लागि गरेको काम कसुर नहुने भनेर भन्छ। र दफा 25मा चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। हाम्रो सरले भनेको मान्छे मार्नु पाउने कहाँ छ भनेर भनेको यही दफा 25मा छ। दफा 25(1मा चाहिँ के भन्छ भने कसैले पनि ज्यान लिन हुँदैन भनेर भन्छ। मेन सिद्धान्त चाहिँ त्यही हो, कसैले पनि मान्छे मार्न हुँदैन। सरले भने जस्तो मान्छे मार्न पाइन्छ भनेको छ, मान्छे मार्ने भनेर भने होइन। दफा 25(1ले चाहिँ के भन्छ, मान्छे मार्न हुँदैन भनेर भन्छ। तर 25(2) चाहिँ यो प्रतिबन्धात्मक व्यवस्था छ, त्यसमा चाहिँ तिहाईको अवस्थामा चाहिँ कसैको ज्यान गए पनि कसुर नमान्ने भनेर तत्काल प्रतिकार नगर्दा आफ्नो वा अरूको ज्यान जान सक्ने भए भनेर यो सेल्फ डिफेन्सको कुरा गर्यो। खमा चाहिँ चेस्टिटी प्रोटेक्सनको कुरा गर्यो। गमा चाहिँ शरीर बन्धक लिएमा वा अपहरण गरेकोमा भनेर यो नयाँ व्यवस्था छ। अनि आगजनी वा विस्फोटक पदार्थ प्रयोग गरी क्षति पुर्याउन खोजेमा भनेर यो पनि नयाँ व्यवस्था छ। अनि डाँका विरुद्ध रक्षा गर्नु परेमा भनेर यो प्रोपर्टी प्रोटेक्सनको कुरो यहाँ पनि आयो। त्यसै गरी यी सुरक्षाकर्मीले व्यक्ति अथवा सार्वजनिक सम्पत्ति रक्षार्थ माथिल्लो अधिकारीको आदेशमा कुनै कार्य गर्दा भनेर यो सुपरियर अर्डरको कुरा पनि यहाँ आयो। र यो स्पेसिफिक डिफेन्सको कुरा पनि मैले गरेको थिएँ। र हाम्रो अपराध संहिताको दफा 39मा कसुरको गम्भीरता घटाउने तत्त्वहरू भनेर यहाँ डिफेन्सको कुरा यो पनि एउटा डिफेन्सको पार्ट हो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई यहाँ राखिदिएँ। कसुरदारको उमेर 18 वर्षभन्दा कम र 75 वर्षदेखि माथि भएमा पनि कम सजाय हुन्छ भनेर भनेको छ। यहाँ 10 वर्षदेखि तलकोलाई त सजाय नै हुँदैन, त्यो बच्चाले गरेको भइहाल्यो, एक्सक्युजेबल डिफेन्स भयो। र 10 वर्षदेखि 18 वर्षसम्मको पनि कम सजाय गर्नुपर्छ भनेर भनेको छ। कसुर गर्ने नियत नभएमा अथवा जो मान्छेमाथि कसुर भएको छ उसले पहिला धम्की दिएको थियो अथवा उत्तेजित गराएको थियो भने पनि, अनि नातेदारमाथि कुनै त्यस्तो कसुर अथवा अन्यायजन्य कार्य भएको थियो त्यसको बदला लिन गरिएको छ भने, कसुर स्वीकार गरी पश्चात गरेकोमा, अधिकारी समक्ष प्रहरी समक्ष आत्मसमर्पण गरेकोमा, कसुर स्वीकार गरी पीडितलाई क्षतिपूर्ति दिएकोमा, त्यस्तै त्यस्तै गरेर न्याय प्रक्रियामा सहयोग गरेको, बहकाउ र दबाब अपराध, बहकाउ दबाबमा अपराध गरेको आदि इत्यादि कुराहरूमा चाहिँ कसुरको गम्भीरता घट्छ, कम सजाय गर्न सकिन्छ। यो 25%देखि 50%सम्म छुटको व्यवस्था गरेको छ। यसलाई हाम्रो अहिलेको मुलुकी संहिताको यो नयाँ व्यवस्था हो। यसले गर्दाखेरि मान्छेले अपराध गरिहाल्यो भने पनि उसले अदालतलाई सहयोग गरोस् र सुध्रोस् भन्ने एउटा मनसाय पनि राखेको देखिन्छ। यसलाई प्ली बार्गेनिङ भनेर इङ्ग्लिसमा भन्ने चलन छ। र यसमा यति नै। र तपाईँहरूलाई केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोला र आफूले जानेको कुराहरू पनि कमेन्टमा लेखेर सेयर गर्नुहोला, ताकि यी अरू अरू साथीहरूले पनि पढ्ने मौका पाउनुहुन्छ। त्यसले गर्दाखेरि जति सेयर गर्यो उति ज्ञान बढ्ने कुरा हो। र मेरो च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।